तीनवटा राउन्ड हुन्छ। पहिलो अडिसन हुन्छ, त्यसपछि सेमी फाइनल हुन्छ अनि त्यसपछि फाइनल हुन्छ। तीनवटा राउन्ड हुन्छ। यो 1 लाख रुपियाँ फर्स्ट प्राइज छ, सेकेन्ड प्राइज 50,000, थर्ड प्राइज 30,000 छ र विभिन्न कलेजहरूमा फुल स्कलरसिपमा पढ्न पाउनुहुन्छ फाइनलिस्टहरूले। र यसको फाइनलिस्ट पहिला हामीले अलि धेरैको सङ्ख्यामा ल्याएको थियौँ, अहिले हामी 21 जना, 20 देखि 21 जना ल्याउँछौँ। अझ त्यसमा पनि अलिकति लेभल कम भयो भने हामी 16मा पनि झार्न सक्छौँ। लेभल हेर्छौँ यसपालिदेखि हामी।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, Vajrayogini dance and music academy कपनको आयोजनामा छैटौं संस्करणको एसईई डान्स कम्पिटिसन 2025 आयोजना हुने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै प्राज्ञ तथा वज्रयोगिनी डान्स म्युजिक एकाडेमीका अध्यक्ष महेश गोदारले एसईई डान्स कम्पिटिसनको फारम खुल्ला गरिएको घोषणा गरेका छन्। दर्शकबिन, यो प्रतियोगितामा एसईई दिएर बसेका विद्यार्थीले भाग लिन पाउनेछन्, जसबाट उत्कृष्ट 20 भित्र पर्ने समेतले कक्षा 11 र कक्षा 12 मा अध्ययनका लागि पूर्ण छात्रवृत्ति पाउनेछन्। अर्थात् उनीहरूले करिब 2 लाख रुपियाँसम्मको पूर्ण छात्रवृत्ति पाउनेछन्। यस्तै एसईई डान्स कम्पिटिसनका विजेताले 1 लाख रुपियाँ, दोस्रो हुनेले 50,000 रुपियाँ, तेस्रो हुनेले 30,000 रुपियाँ, ट्रफी र विभिन्न उपहार प्राप्त गर्नेछन्। यी सबैले 11 र 12 कक्षाको छात्रवृत्ति समेत पाउनेछन्। यसै विषयमा यो प्रतियोगिताका आयोजक महेश गोदार र निर्णायक प्रेम श्रेष्ठ, शान्ति कठायत र रवि पटेलसँग गरिएको कुराकानी यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला।
नमस्ते, म नृत्य निर्देशक महेश गोदार, एसईई डान्स च्याम्पियनसिपको concept director, Vajrayogini dance and music एकाडेमीको founder director. SEE dance championship वास्तवमा यसको सृजन कसरी भएको थियो भने एउटा थोरै मेरो जीवनसँग जोडिएको कुरा छ। जब म 8 क्लासमा पढ्दै थिएँ, मेरो रिजल्ट आयो। रिजल्ट आउने क्रममा त्यति बेला हाम्रो भित्तामा रिजल्ट नतिजा टाँसिन्थ्यो, त्यहाँ मेरो नाम थिएन। किन थिएन भने त्यति बेलाको त्यो जाँच फिस तिर्न नसक्नु भएको रहेछ आमाले, त्यो भएर रोक्का भनेर राखिए रहेछ। अनि मलाई भयङ्कर दुःख लाग्यो कि त्यो अवस्था मैले सम्झिरहन्छु, जहिले पनि सम्झिन्छु। र म नृत्य क्षेत्रमा लागेर म शिक्षाको क्षेत्रमा म कसरी योगदान दिन सक्छु होला भन्ने मलाई सधैँ लागिरह्यो, सधैँ लागिरह्यो। र मलाई एउटा कन्सेप्ट आयो, किन म एउटा नृत्य प्रतियोगिता गराएर विभिन्न कलेजहरूमा स्कलरसिपमा नपढाउँ भन्ने एउटा कन्सेप्ट आयो। र एसईई दिएका विद्यार्थीहरूलाई एउटा नृत्य प्रतियोगिता गराउँछु र त्यसबाट क्रिम क्रिम विद्यार्थीहरू छान्छु जोसँग नृत्यको प्रतिभा छ र ती विद्यार्थीहरूलाई विभिन्न कलेजसँग म सहकार्य गर्छु र म कलेजलाई भन्छु, म तपाईँलाई एउटा यस्तो प्रतिभा दिन्छु, तपाईँले यो विद्यार्थीलाई स्कलरसिपमा पढाइदिनुहोस्, छात्रवृत्तिमा पढाइदिनुहोस्, ताकि तपाईँले यदि एकजना विद्यार्थीलाई छात्रवृत्तिमा पढाइदिनु भयो भने त्यो नृत्य गरिरहेको विद्यार्थीले नृत्य छोड्दैन र समाजमा पनि यसको राम्रो असर पर्छ, प्रभाव पर्छ। तपाईँहरूको पनि यो दायित्व हो। र कलेजले एउटा विद्यार्थीलाई पढाउँदै गर्दा, एउटा राम्रो नृत्यको प्रतिभा भएको विद्यार्थीलाई पढाउँदै गर्दा समाजमा पनि के हुन्छ भने मेरो बच्चा राम्रो डान्स गर्थ्यो, त्यो कारणले गर्दा स्कलरसिपमा पढेछ भन्दै गर्दा उहाँको प्यारेन्ट्सले पनि गर्व गर्नुहुन्छ र समाजमा पनि नृत्य भनेको अलिक त्यस्तो विषय होइन, नाच्नु हुँदैन भन्ने विषय चाहिँ टाढा हुन्छ र समाजले यसलाई राम्रो दृष्टिकोणले हेर्छ। र नृत्य पनि एउटा यस्तो विषय हो जो कि एकाडेमिक सब्जेक्ट हो भन्ने कुरालाई स्थापित गराउनको लागि मुख्य यो कार्यक्रममा आयोजना गरिएको थियो। र यो सिजन 6 सम्म आइपुग्दा 136 जना विद्यार्थीहरूले 11 र 12 मा पूर्ण छात्रवृत्तिमा पढिसक्नु भएको छ, देश निःशुल्क पढ्नु भएको छ देशभरिका कलेजमा। लगभग मैले हिसाब गरेको त्यो 1 करोड 50 लाख बराबरको रकम हुँदो रहेछ। म इन्डिया गएँ, त्यसपछि इन्डिया गएँ र यहाँले बडो राम्रो क्वेसन उठाउनु भयो। इन्डियामा गएँ, म डान्स पनि लिएर पढेँ र पछिल्लो समयमा मेरो फेरि डान्स रोकियो र अहिले मात्रै म ब्याचलर गरेँ,
ब्याचलर पढ्दै हुनुहुन्छ अहिले?
पढिसकेँ, भर्खरसी डिग्री लिएँ, ब्याचलर डिग्री लिएँ।
यसपालि चाहिँ कति प्राइज छ, कार्यक्रम कहिले हुन्छ, कहिलेदेखि अडिसन खुल्दैछ यसको?
यो 1 लाख रुपियाँ फर्स्ट प्राइज छ, सेकेन्ड प्राइज 50,000, थर्ड प्राइज 30,000 छ र विभिन्न कलेजहरूमा फुल स्कलरसिपमा पढ्न पाउनुहुन्छ फाइनलिस्टहरूले। र यसको फाइनलिस्ट पहिला हामीले अलि धेरैको सङ्ख्यामा ल्याएको थियौँ, अहिले हामी 21जना, 20 देखि 21जना ल्याउँछौँ।
कतिजनाले?
अझ त्यसमा पनि अलिकति लेभल कम भयो भने हामी 16मा पनि झार्न सक्छौँ। लेभल हेर्छौँ यसपालिदेखि हामी अलि बेसी।
तपाईँ त छमछमीमा जज हुनुहुन्थ्यो, रेडियो नेपाल टेलिभिजन कार्यक्रम छमछमी, त्यो बन्द भइसकेको लागेको हो।
यो नेपाल टेलिभिजनकै प्रोजेक्ट हो। मैले अहिले पनि कोसिस गरेको छु, लगभग लगभग उहाँ पनि नेपाल टेलिभिजनको छमछमीकै प्रोडक्ट हुनुहुन्छ। हामी जस्तो धेरै नृत्यकारहरूलाई जन्मायो छमछमीले। लाग्छ आज 80% भन्दा एबभ डान्सर्सहरू, कोरियोग्राफरहरू छमछमीबाट आउनु भएको छ। त्यो नेपाल टेलिभिजनकै प्रोडक्ट हो। म अहिले पनि एज अ जजको हिसाबले मात्रै नभइकन नृत्यकारहरूको नृत्य क्षेत्रमा लागेका धेरै डान्सर्सहरूको चिन्ता गरेर अहिले पनि जीएम साहबलाई भेटेर, मैले अध्यक्षज्यूलाई अहिले भेटेर छमछमीलाई अगाडि बढाउनु पर्यो भनेर प्रस्ताव राखिरहेको छु। तर यो अब सरकारकै नेपाल टेलिभिजनकै कार्यक्रम भएको भएर अब यसलाई सहयोग गर्ने कुरा रह्यो, तर हाम्रो हातमा छैन।
यसको प्राइज कति पाउँछ विनरहरूले भन्नु भएन त्यो कुरा। प्राइज कति पाउँछ विनरहरूले यो हाम्रो डान्स च्याम्पियनसिपको?
कसको एससी डान्स च्याम्पियनसिपको मैले भने फर्स्ट प्राइज 1 लाख रुपियाँ, सेकेन्ड प्राइज 50,000, थर्ड प्राइज 30,000 र विभिन्न कलेजहरूमा फाइनलिस्टहरूले फुल स्कलरसिप प्राप्त गर्नुहुन्छ।
20जनाले नै 11 12 विनर भएपछि 20 टप 20मा परेपछि पढ्न पायो।
फुल स्कलरसिप पढ्न पाए।
शान्तिजी, प्रेम सर, मोहन पटेलजी, यो जज कस्तो हुन्छ तपाईँहरूको? तपाईँहरू नै हो जज, निर्णय गर्ने तपाईँहरूको विद्यार्थीहरूको भविष्य, डान्सको भविष्य के हुन्छ जजमेन्ट तपाईँहरू के छ?
मैले भन्नु सर, म मेरो परिचय दिनुपर्छ कि पर्दैन सर?
दिनु
म प्रेम, नमस्कार, म प्रेमलाल श्रेष्ठ, शिखरचारी सांस्कृतिक कला केन्द्रको अध्यक्ष, राष्ट्रिय नृत्य नेपाल सङ्घको उपाध्यक्ष। यो नृत्य प्रतियोगिता चाहिँ नि एसिय नृत्य प्रतियोगिता चाहिँ नि हामीले जुन महेश सरले भनिराख्नु भन्दै हुनुहुन्छ, यो हामीले चाहिँ सुरुदेखि नै, म चाहिँ सुरुदेखि नै यो प्रतियोगितामा चाहिँ नि जज हो। हामीले चाहिँ नि यसमा चाहिँ नि कुनै भेदभाव नगरिकन, कसैको केही कुरा नसुनिकन एकदमै दुधको दुध पानीको पानी नै हामीले क्लियर गरेका छौँ। होइन, अब कसैलाई कुनै चिजहरूमा चित्त नबुझ्न सक्ला, अब मैले गरेको चिजलाई पनि कसैले चित्त नबुझ्न सक्छ, हजुरले गरेको चिजलाई पनि कसैलाई कहिलेकाहीँ चित्त नबुझ्न सक्छ। त्यसलाई पनि हामीले दुधको दुध पानीको पानी गरेर उहाँहरूलाई अगाडि राखेर हामीले सम्झाएर राम्रोसँग बुझाएर चाहिँ नि हामीले त्यो निर्णय चाहिँ नि क्लियर गरेका छौँ। त्यसमा नो कमेन्ट। हामीले चाहिँ नि यो कस्तो सरले भन्नुभयो, एउटा गरिब बच्चाले छात्रवृत्ति पाओस् भन्ने हिसाबले चाहिँ नि उहाँले यो छमछमी चाहिँ नि सरी है
एससी डान्स।
यसी डान्स कम्पिटिसन चाहिँ नि हामीले यो चाहिँ नि आयोजना गर्नुभएको छ हाम्रो महेश सरले। यो एसी डान्स कम्पिटिसनमा चाहिँ नि एउटा धनी वर्गको मात्र नभइकन एउटा गरिब वर्गको बच्चाहरूले पनि यसमा चाहिँ नि नृत्य गरेर चाहिँ नि आफ्नो भविष्य बनाउन चाहिँ सफल हुनुभएको छ। जस्तै ऐन सरले मैले पनि भने सरस्वती धिमाल उहाँ पनि एउटा सामान्य परिवारको हुनुहुन्छ, अहिले वर्ल्ड रेकर्डमा चाहिँ उहाँले नाम लेखाइसक्नु भएको छ। त्यसै गरेर त्यहाँ धेरै भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले अहिले आफ्नो जीविका चलाएर पनि आफ्नो परिवारसँग बसेर पनि अनि आफू कलेजमा फी तिरेर पनि यो एससी डान्सले चाहिँ उहाँहरूलाई त्यो ठाउँमा समेत पुर्याउनलाई चाहिँ धेरै मद्दत चाहिँ गरेको छ। होइन, उहाँ धेरै भाइहरूलाई।
मैले यहाँ शान्तिजीतिर गएँ, कुरा लागेँ। यो तपाईँ जज बस्दाखेरि यो त सिक्किममै पढ्न पनि पाइन्छ 12 क्लाससम्म, प्रेसर चाहिँ कति आउँछ? मेरो बच्चा नृत्य छ तपाईँ सोर्स फोर्स कति आउँछ मास्टरले?
नमस्ते, म प्राज्ञ शान्ति कठायत, राष्ट्रिय नृत्य सङ्घको सहसचिव पनि, स्पेसल्ली नृत्य कल्चरल क्षेत्रको परेको कारणले गर्दा फर्स्ट पोजिसनको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुरलाई। यस्तो हुन्छ, कला एउटा त आफैमा पहिले प्रतियोगिताले त्यसलाई हामीले डिसिजन दिनुभन्दा पनि त्यसले के पर्फर्म गर्यो भन्ने कुरा आम अडियन्सले नै देखिसकेका हुन्छ नि त। त्यो भएर चाहिँ एकदमै सहज तरिकाले हामीले छुट्याउन सक्छौँ कसको लेभल के छ र उसले के पर्फर्म गर्यो भन्ने कुरा हामीले आरामले छुट्याउन सक्ने भएर योमा दबाब भन्ने चिज हामीलाई 0% नै हुन्छ।
होइन, तर सोर्स फोर्स कता तिनजना मान्छे त भन्छन् होला नि योलाई जिताइदिए भनेर।
त्यस्तो हुँदैन। अब हामीले नर्मल्ली अहिलेसम्मको हाम्रो मानसिकता हो त्यो चाहिँ है, म चाहिँ त्यो भन्छु। पहिलो कुरा चाहिँ हाम्रो मानसिकता चाहिँ त्यो भएर हो, त्यस्तो चाहिँ कहाँ हुँदैन यसमा चाहिँ।
म चाहिँ नमस्ते, Rabi Patel, founder of Circle Dance Studio. अनि मेरो घर चाहिँ वीरगन्ज हो। म यहीँ काठमाडौँ बसेको 15-16 वर्ष भइसक्यो। तपाईँको क्वेसन I think तपाईँले नदेख्नुभयो होला, मैले डान्सिङ स्टार पनि गरेँ अनि डान्स युनिभर्स पनि गरेँ। अहिले फेरि डान्स युनिभर्समा एज अ कन्टेस्टेन्ट गएको छु, पहिला चाहिँ एज अ कोरियोग्राफर गएको थिएँ। अनि मेरो डान्स क्लास छ। अनि म अहिले धेरै चिजहरू गरिरहेको छु। अस्ति भियतनाम पनि गएर आएँ डान्सकै मामलामा। म चाहिँ अहिले जो एक्टिभ नै छु। अनि मेन कुरा चाहिँ यसको सबै उद्देश्य चाहिँ, मेन उद्देश्य चाहिँ मलाई चाहिँ यो सोको मेन कुरा चाहिँ के राम्रो लाग्यो भने डान्सको थ्रुबाट हामीले पढ्न पाउँछु। त्यसको लागि चाहिँ हाम्रो महेश सरलाई चाहिँ एकदम धेरै thank you भन्न चाहन्छु होइन। अनि म एउटा यो एसएससी सिजन 6को म एउटा जज बन्न पाएँ होइन। यो पहिलेदेखि पनि सपना पनि थियो एज अ जज। पहिला चाहिँ म एउटा कोरियोग्राफर बनेर त्यहाँ गएर एउटा वर्कसप पनि दिएको थिएँ, तर योपालि मलाई एज अ जज बोलाउनु भयो, मलाई एकदम धेरै खुसी लागिरहेछ। अनि दबाब भन्ने चिज चाहिँ मलाई चाहिँ अब अरूले गर्छ होला जस्तो लाग्छ, म उहाँकै एउटा पोजिसनमा म तपाईँलाई भन्छु, तर महेश सरले रोजेको कुरामा चाहिँ कहिले पनि जजहरू चाहिँ खराब हुनुहुन्न, किनभने because season 6 हो नि त यो त होइन, सिजन 6 हो, हामीले बुझ्नुपर्ने कुरा हो। यसमा चाहिँ हामीले दबाब भन्ने चिज चाहिँ आउँदैन जस्तो लाग्छ र हामी लिँदा पनि लिँदैन, किनभने हामी कलालाई चाहिँ यत्रो वर्षदेखि माया गर्दै आएको छु होइन। हामीले सही कलालाई नै अगाडि बढाउँछु र जिताउँछु भन्ने चाहिँ म एउटा
प्रतियोगी सबै राम्रो हुन्छन्, कतिपय माया पनि लाग्छ, प्रेसर चाहिँ कति हुन्छ जज बस्दाखेरि?
प्रेसर त अब हुन्छ, अब त्यहाँ त्यत्रोजना हुन्छ नि, अब दुधको दुध पानीको पानी छुट्याउनु पर्ने हुन्छ होइन हामीलाई। प्रेसर त अब त्यो बेलामा त प्रेसर त मजाले हुन्छ, तर सक्दो अब प्रेसरलाई एउटा ठाउँमा राखेर एउटा टेन्सनलाई एउटा रिल्याक्स बसेर चाहिँ हामीले एउटा कम्पिटिसनलाई चाहिँ राम्रो तरिकाले एउटा राम्रो प्रतिभालाई चाहिँ हामीले अगाडि ल्याउन एकदम बेस्ट आफ्नो दिनेछु।
महेश सर अन्त्यमा राम्रो काम गर्नुभएको छ, यहाँले आफ्नो कथा पनि भन्नुभयो। मैले चाहिँ खर्च नगरेर पढ्न पाइनँ र स्कुल पढ्दा चाहिँ मेरो पढाइ पनि छुट्यो र डान्समा लागेँ भन्नुभयो। अब अन्त्यमा चाहिँ के अपिल गर्नुहुन्छ?
एकदम म योभन्दा अगाडिको सिजनमा लगभग पूर्वदेखि पश्चिमसम्म म आफै गएर लगभग नेपालगञ्ज, महेन्द्रनगर, सुर्खेत, यता पोखराका पनि एकदम भित्रभित्र र झापा, इलामसम्म पनि पुगेको छु म। एउटा समस्या के हुँदो रहेछ भने त्यो एसई दिँदै गरेको बच्चालाई प्यारेन्ट्सले पठाउन सक्दो रहेनछ एक्लै, र प्यारेन्ट्स पनि सँगै आउनुपर्ने, र त्यो पनि असारको समय भएको कारणले गर्दा, फेरि त्यो खेतीपातीको समय भएको कारणले गर्दा पनि यो समयमा फाइनलमा काठमाडौँमै पठाउन अलि अप्ठ्यारो हुँदो रहेछ। त्यो कारणले गर्दा अलिक डान्समा लागेर म केही गर्छु भन्ने मात्रै आउने, त्यो अलि लेभल म सिक्दै गर्छु भन्ने चाहिँ अलिक कम आउने चाहिँ यस्तो भएको हो। यसको मुख्य कारण चाहिँ यो 3वटा राउन्ड हुन्छ। पहिलो अडिसन हुन्छ, त्यसपछि सेमी फाइनल हुन्छ, अनि त्यसपछि फाइनल हुन्छ। 3वटा राउन्ड हुन्छ। भनेर धेरै अफरहरू आएको भएर हाम्रो बच्चाहरूले पनि अवसर पाओस्, एससीले मात्रै हाम्रो बच्चाहरू पनि स्कुल लेभलमा छ भन्ने धेरै फोन कलहरू आएको भएर हामीहरूले चाहिँ अगाडि एउटा स्कुलको जुनियर भनेर पनि गराउँछौँ र असारको 7 गते नै त्यसलाई पनि फाइनल गराउँछौँ।
हस्, यहाँलाई सफल।
हस्, धन्यवाद। यहाँहरूले यो जुन यहाँहरूको मिडिया मार्फत नृत्यलाई अगाडि उठाउनको लागि विशेष गरेर नृत्य शिक्षासँग जोडिएको यो विषयलाई चाहिँ यहाँहरूले उठान गरिदिनु भएको छ, त्यसको लागि सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.